Hello and नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नु सक्नुहुन्छ आजको मौसम, पानी परेको छैन, आकाश खतरा देखेको छ, पानी नपर्ला जस्तो छ आज। त्यही नि नपरे त ठिकै हो। आयामा बाँदर धपाउन जाने भनेको नजाने। अब त्यो सडकमा यति धेरै बन्दर आएर, यति धेरै बाँदर आएर हाम्रो मकैहरू सखा पारिसक्यो होइन। हामी तिनजना हो कि बाँदर धपाउन जाने भनेको चाहिँ होइन, तर बाँदरले चाहिँ हामीलाई सखा पारिदिला भनेर हामी नजाने भयौँ। ठिक छ, त्यो बाँदरको नि बाउआमा छैन, खाओस् मकै होइन, हामीले त कमाइन्छ खाइन्छ नि, बाँदरको के छ र, खाओस् तिनीहरूलाई फ्रीमा। त्यही भएर हामी नजाने भयौँ क्या बाँदर धपाउन। त्यसलाई हजुर माया मार्यौँ हामीले, खायो नि कति नै खाला, एक दुई टोको त खाला नि होइन, त्यही भएर हामीले माया मारिदिएको।
माया माऱ्यौँ, माया मारियौँ। एक डोको होइन, पुरै बारी चाहिँ सकाइदिन्छ।
बारी चाहिँ सकाउँदैन, त्यसले नि धर्म गर्छ हामीलाई। यो मान्छेले बाली लाएको हो, हामी नखाऊँ भन्ने सोच्छ, तिनीहरूले खाँदैन, त्यही भएर हामी पनि तिनीहरूले धपाउन नजाने। भाउजूहरूलाई अल्छी लागेर त्यही भएर नजाने बहाना बनाएको, कप दिएको मात्रै हो। म चाहिँ अब कपडा धुन जानुपर्ने हुन्छ, बाबुलाई सुताएँ अनि कपडा धुन जानुपर्ने हुन्छ। कपडा धुन्छु, कपडा सुकाउँछु। अब कपडा चाहिँ त्यस्तै हो, 3-4 दिनमा सुक्छ कि त्यही हो, सुक्ला जस्तो छैन। हाम्रो बाख्राहरू हेर्नु न, हाम्रो दुईवटा धारा चाहिँ यो मुनि डोको बुन्दै हुनुहुन्छ ठुलोमा चाहिँ यस्तै हो। ए दर्जे कति आँप खाएको है त, हेट। चल्लाहरू हेर्न सक्नुहुन्छ, चल्लाहरू। धारा चाहिँ तल छ। दर्जे आइज, कपडा धुने नुहाउने आइज, आउँदैनस्? धारा चाहिँ यतै हो, हेर्न सक्नुहुन्छ। कपडा धुन्छु अब म। दोर्जेहरूको त खोर्सानी फल्दै रहेछ त यहाँ यार, काँक्रो पनि फल्ने बेला भएछ। ओहो, यो चाहिँ काँक्रो फलेपछि हामी मिलेर खानुपर्छ ल। दिने नदिने मलाई दिन्छ त घोप्टेले, फलेको छैन, फलेपछि दिने नदिने दिन्छ तैँले, साँच्चै दिने हो? नुहाउने हो आइज, नुहाउने हो आइज, नुहाउँदैनस्? नुहाउने भए आइज आइज आइज। आकाश पानी पऱ्यो भने खतरा देख्ने रहेछ ल। लुगा धुनु गएको म। लुगा धोएर पनि सकाएँ, अब सुकाउनु पर्ने हुन्छ। लुगा सुगा पनि सुकाएर सक्यो। अनि के खाजा खाने होला भनेर सोचिरहेको थिएँ। अर्पणा भाउजूले चाउमिन ल्याइदिनु भएछ। चाउमिन खान लागेको म चाहिँ। साथीहरू आउनुहोस् तपाईँहरू पनि चाउमिन खान। मिठो बनाउनु भयो होला, चाखेर हेर्छु। एकदम मिठो। आउनुहोस् तपाईँहरू पनि। म चाहिँ घाँस काट्न हिँडेको, खाजासाजा खाएर अलिकति घाँस ल्याउनु पर्यो। त्यो गर्नु घाँस ल्याइन छ एक मुठा भन्दा, भोलि बिहान पनि दिनु पर्यो, भरे बेलुका नै हाल्नु पर्यो नि त। त्यही भएर म चाहिँ घाँस काट्न हिँडेको। आज चाहिँ मैले हिजो तपाईँहरूले देखाएको थिएँ नि झर्ना, अगाडिको भ्लगमा झर्ना देखाएको थिएँ नि, त्यो झर्नामा कति धेरै मान्छेहरू आएको रहेछ है। अनि कति धेरै चिच्याइरहेको थियो मान्छेहरू चाहिँ गइसकेको थियो। कोही त आउँदै रहेछ त अनि ऊ पारीभित्रतिर।
कोही चाहिँ आउँदै रहेछ, कोही चाहिँ गइसकेछ। फेरि गएको पार्टीहरू चाहिँ कहाँ पुग्यो भने ओ त दुईजना रहेछ। अनि यता ऊ त्यहाँ आउँदै गरेको एकजना कतिजना रहेछ। मान्छेहरू त आजभोलि त यस्तो बर्खायाममा पनि मान्छेहरू घुम्न आउँछ या त्यही झर्नातिर यस्तो नि हुन्छ। मलाई त खोला भनेपछि त डर लाग्छ भाइ, खोला भनेपछि डर लाग्छ। आज चाहिँ हाम्रो बारीमा यति धेरै बाँदरहरू आएर रहेछ। बाँदरहरू आएर मकै त ओहो भनेर भन्दिनँ, मकै खान चाहिँ पाएन। हाम्रो बुवा हुनुहुन्थ्यो घरमा, बुवाले बाँदर धपाउनु जानुभयो। अनि बाँदर चाहिँ पारीभित्रतिर पुग्यो होला। बेलुका चाहिँ बँदेललाई कुर्नुपर्ने, बिहान दिउँसो बाँदरलाई काटेर लानु पऱ्यो एक भारी जति। आमा नि आज मेलामा हुनुहुन्थ्यो, नत्र त आमाले काट्नुहुन्थ्यो घाँस। आज चाहिँ मैले काटेर लान्छु एक भारी त होइन, दुई तिन मुठा जति काटेर लान्छु भैँसीलाई। यस्तो खतरा भइरहेछ घाँस, यही काटेर लान्छु म। अब घाँस काट्न सुरु गरेँ मैले त। अब घाँसको भारी नै पुगिसक्यो मेरो, देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ बोकेर घर जानुपर्ने हुन्छ। म चाहिँ बोक्न लागेको भरे भैँसीलाई अलिकति हाल्नलाई मात्रै हो, थोरै। बाटो त ठिक छ, ठिक छ। घरमा आमा भयो भने पनि दुःख पाउने रहेछ यार। के गर्नु, मेला जानुभएको छ, भरे घाँस त हाल्नु पर्यो। त्यही भएर यस्तो सर्प जस्तो जङ्गल भइरहेको छ यार, जुका आउँछ होला त्यस्तै, नत्र त पातले टाँस्नु त्यस्तै। बुम बुम। आजको भ्लगलाई चाहिँ यतै इन्ड गर्न चाहे साथीहरू। बेलुका पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो मिठो कमेन्ट छोडिदिनु होला।